चाहिँ के छ दाइ? मलाई काल दाइको चाहिँ एकदमै मलाई लाइफस्टाइल चाहिँ के हो दाइको जस्तो लाग्छ मलाई। भनेपछि तपाईँ त्यति मिडियामा पनि त्यति एक्टिभ हुन्न नि त हजुर।
किन किन?
अब मोस्टली तपाईँले देख्नु कि नेपाल आइडलमा देख्नु पऱ्यो कि त अब स्टेज सोजहरूमा बाहिरको टाइममा चाहिँ तपाईँ, मलाई त आज तपाईँ यहाँ आउनुभयो, म यस्तो सरप्राइज छु नि। जस्तै नर्मली अब मैले अब हेमन्त दाइसँग कुरा गर्दा काली पनि आउने भनिरहेको छ भन्यो नि त, आउनुहुन्छ र साँच्चीको जस्तो लागिरहेको थियो कि मलाई। किन तपाईँको अब मिडिया प्रेजेन्सहरू अब नर्मली इन्टरभ्यू त्यति दिनुहुन्न नि त तपाईँले। अनि तपाईँ मलाई लास्टै खुसी लागेको छ दाइ यार, कसम भनेको। Thank you for coming दाइ। के छ हजुरको चाहिँ के छ दाइ लाइफस्टाइल के हो?
ए, मेरो केही छैन, म जहिले आनन्दमा हो है, जहिले चिलमा। अनि के छ भन्ने हो लाइफ, अब मैले जिन्दगीमा अहिलेसम्म केही कुरा प्लान गरेको छैन है, सब कुरा भइरहेछ, अब आफै हुँदो रहेछ।
सबै कुराहरू दाइ।
टाइम वेट गऱ्यो, टाइम गऱ्यो, तर आफूलाई चाहिँ रेडी राखिराख्यो होइन, त्यति हो।
होइन हजुरको पनि मैले अब पुरानो इन्टरभ्यूहरू हेरेको थिएँ होइन, हजुरको पनि लाइफमा एकदम उग्र छलान भयो दाइ। तपाईँ कहाँ कुन हस्पिटल दाइ थियो? Tilganga hospital, right.
Tilganga.
Tilganga हस्पिटलबाट आँखा हेर्दा हेर्दा तपाईँ कानको एउटा आँखाबाट सिधै कानतिर जानुभयो त यार तपाईँ यार, कसरी है यो उग्र छलाङ कस्तो कसरी दाइ यार
गजब आयो, यो गजब आयो, सही भने।
आँखा
यो
उग्र उग्र छला,
खोलिदिने कामबाट कान खोलिदिने।
कान खोल्ने
कहिले आँखा खोल्ने कहिले कान खोल्ने।
दाइ यार, यो एकदमै अर्को उग्र छलाङ क्या दाइ, कस्तो यो। म त प्यासन त तपाईँलाई पहिलादेखि थियो अफकोर्स त्यो त होइन, बिचमा फेरि आँखा हेर्दा हेर्दै तपाईँलाई त्यो एकैचोटि गीत फुर्या त होइन होइन दाइ?
होइन, गीत आँखा हेर्दा हेर्दै फुर्या हो, आँखा हेर्ने काम त मेरो होइन होइन, आँखा सम्बन्धी कामै हो है। तर त्यहाँ पनि म काम गर्थेँ कि, काममा पनि माइन्ड भने चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो अब एकदमै हुन्छ नि, अब उसले पनि गाइरा हुन्छ नि, मान्छे हिँड्दाखेरि गाइरा हुन्छ नि, बाटोमा हिँड्दा गाइरा हुन्छ, टोइलेटमा गाइरा हुन्छ, किचनमा गाइरा हुन्छ। म चाहिँ हिँड्दा पनि कम्पोज गरेर हुन्थेँ होइन, अहिले पनि त्यस्तै छु कि। यिनीहरूले गाली गर्थ्यो मलाई, यति गाली गर्ने हो यो कुरामा, धेरै कम्पोज गऱ्यो भने कम्पोज गरेर त उनीहरूलाई थाहै हुँदैन थियो त, साइलेन्ट मोडमा हुन्थ्यो होइन, मान्छे चाहिँ यहाँ हुन्न थियो क्या म।
धेरै कम्पोज गर्यो भनेर।
अनि साला आफ्नो कुरा सुनायो, उनीहरूको सुन्ने बेलामा छैन मान्छे।
यो एकदम हो यार, यस्तो बानी के अब हुन्छ नि, हामीहरू कन्भर्सेसनमा हुन्छ होइन, अब अलमोस्ट दिनभरि सँगै हुने हो हामीहरू होइन।
हो
ऊ कामबाट आएपछि होइन, तर एउटा चिज भन्छ काले उनी चाहिँ काम गर्दाखेरि तिलगङ्गामा काम गर्दाखेरि नै सबै म्युजिक हामीहरू लैजारे गीतदेखि लिएर होइन, शशीको चाहना
है।
हो
सकियोदेखि लिएर मालतीको भट्टी फिल्मदेखि लिएर अनि अर्को भिजा गर्ल सबै त्यति बेला नै निकाल्यो, पहिले निकाल्छ काम, यो स्टिल there के वर्किङ जोनमा गर्दा गर्दै।
त्यो चाहिँ तिलगङ्गामा काम गर्दा गर्दै पनि है वाउ
अनि त्यसपछि
रेशम सिल्लीसम्म पनि हो।
है।
फुल टाइम हामी गफ गर्दै हुन्थ्यौँ, यसरी कन्भर्सेसन गर्दाखेरि चाहिँ उसले कुरा गर्थ्यो गर्थ्यो गर्थ्यो, यो भयो त्यो भयो यो भयो त्यो भयो, अनि सुन्नुपर्ने सुन्यो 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 सुन्यो। अब आफ्नो पनि त रियाक्सन हुन्छ नि, एक्सनमा रियाक्सन दिँदाखेरि चाहिँ उसको अर्कैतिर मुड हुने के, यता छैन सुन न के के हो अर्कैतिर।
छैन मान्छे
अब अहिले आएर थाहा भयो कि केटो चाहिँ कम्पोजमा।
कम्पोज दाइको चाहिँ आउट गोइङ मात्र इन्कमिङ चाहिँ बन्द रहेछ कि त्यति बेला।
एक्ज्याक्टली
अनि यो एउटा होइन, I think त्यो कारणले पनि I think उहाँ अहिलेको नम्बर 1 कम्पोजर पनि भएको हो दाइ होइन दाइ?
हो, कोही कोही त बानी हुन्छ।
कि वास्तै नलाएर उहाँ आएको छ दाइ त बढी केटी कुरा गर्ने होला नि, झ्याउलाउनु लाग्यो दाइले कि के हो
अनि यस्तै होइन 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 होइन
नगरेर चाहिँ झ्याउला।
नगरेर।
अनि त्यसपछि एउटा एकचोटि लन्डनमा हामीहरू कन्सर्ट गर्न गएको थियौँ कि, उसको मलाई स्टप यार होइन यस्तै होइन त्यो,
आमा होइन दाइहरूको कुरा लन्डनमा है, हाम्रो चाहिँ स्याङ्जा कहाँ विराटनगर
मैले तिमीलाई सान फ्रान्सिस्कोमा भेटेँ ब्रो, नाटक नगर यहाँ होइन अमेरिकामा।
होइन होइन, त्यो त फर्स्ट टाइम हो फेरि।
अनि युकेमा हामीहरू प्रोग्राम गर्न गएको थियौँ, त्यही फर्स्ट नेपाल आइडलको फिनाली चलिरहेको थियो, एक दुई दिन अगाडिको कुरा। हामीहरू अनि जाँदाखेरि चाहिँ यस्तो कुरा गर्दाखेरि चाहिँ एकदमै धेरै कति कति मान्छेहरू आउने, उसलाई चाहिँ एकदम नै हाइप थियो नि त कालीको होइन, भयङ्करै हाइप। अनि कुरा गर्न आउने चाटेको चाटै गर्ने के दिमाग, एकदम कुरा गरेको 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 नै, अनि आफ्नो अनि सजेसन दिने, यो गर्ने यसो गर्नु त्यो गर्नु।
काल दाइलाई
अनि तिमीलाई म चाहिँ होटलमा आएर मलाई झ्याउ लाग्थ्यो कि के यार उसलाई बेकार उसलाई गरेर के तिमीलाई झ्याउ लाग्दैन दाइ, तिमी के यार, तिमी त सुनिदिन्छौ त कुरा यार, कसरी सक्छौ अलिअलि उ गर्दा के, म त सुन्दै सुन्दैन कुरा, उसको एउटा मात्रै हुन्छ अँ मात्रै भनिदिने कि, अँ अँ
सजेसन दिने अहिले भने जस्तो
अनि मिल्छ क्या कुरा, सुनिरहेको छ नि त, यसो सुन्यो सुन्यो अँ अँ भनिदियो, अँ अँ भनिदियो, अब कहाँ कुरा पुग्यो थाहा भयो नि त, केही त बोल्नु पऱ्यो होइन।
मिल्दो रहेछ फेरि है है।
अनि बिचमा
अँ त भने शङ्कास्पद भयो नि फेरि।
अनि बिचमा फेरि थाहा पनि त हुनु भएन नि त उसलाई, अनि अब के गर्ने त भनेर सोध्ने क्या।
अँ
सुनिरहेको छु है भनेर त
लिटरली हो, सुनिरहेको जस्तो गरेर। अनि उसलाई कुनै कन्भर्सेसनै याद छैन कि कसैसँग पनि के,
कोसँग भेट्यो नि याद छैन तपाईँलाई।
अँ थाहा छैन।
ओ my God
अनि अरे अनि नत्र तिम्रो दिमाग खराब हुन्छ, तिमी सुन्दै नसुन न, इग्नोर गरिदियो भन्थ्यो कि मलाई यस्तो हाँसो लाग्थ्यो।
है। फेरि कहिले काहीँ आफूलाई काम लाग्ने चिज, कालजी हामी एउटा सो गर्ने छ, नेपाल वर्ल्ड टुर गर्नुपर्ने छ त्यो भनेर त्यो त्यति नसुन्नु पऱ्यो भने त फेरि कि त्यो चाहिँ वर्ल्ड टुर भए के हो त्यो चाहिँ फेरि नसुन्ने मान्छेले त्यहाँ चाहिँ ह्याम्पर गर्ला नि त फेरि।
हामी चाहिँ वर्ल्ड टुर गर्ने प्लान छौँ।
त्यो एकछिन कुरा गर्ने बित्तिकै थाहा हुन्छ कि यो मान्छेले कतिको कुरा गर्छ भनेर होइन, होइन थाहा हुन्छ, थाहा भइहाल्छ
अँ
यो कति काम लाग्ने मान्छे हो, कति काम लाग्ने है, झन् स्पेसली यो
कतिको काम लाग्ने मान्छे हो थाहा हुन्छ। अब उसलाई चाहिँ के लाग्छ भनेदेखि जो मान्छे भेट्न आइरहेको हुन्छ नि होइन, अथवा कुनै इन्टेन्सनले कुनै नियतले भेट्न आइरहेको हुन्छ नि, नियत छैन भने त थाहा भइहाल्छ, चिल हुन्छ नि त मान्छे, नियतै छैन भने त चिल भयो नि त होइन, नियत हुँदाखेरि त थाहा भइहाल्छ होइन। अनि त्यस पछाडि त्यो अनुसार डिल गर्नु सकिन्छ।
कतिले चाहिँ यत्तिकै पनि टाइम
अब कस्तो युकेमा अब यिनीहरू खाना खान गयो, हामी गयो यहाँबाट पुरा ट्राभल गरेर गयो होइन, युके पुग्दाखेरि फेरि त्यो कहानी किस्सा अर्कै छ होइन, सब कुरा अर्कै छ, जहिले पनि हाँसो हुन्छ नि त ट्राभलमा त। अनि टक्क गयो, अनि हाम्रो सिद्धार्थको माया पब होइन, माया पब, माया पब, त्यहाँ हामी चाहिँ खाना खाने बेला रात अँध्यारो भइसकेको थियो, राति राति नै भइसकेको थियो, हाम्रो लागि मात्रै त्यहाँ सर्टेन खोलिरहेको थियो।
माया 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 खोलिरहेको
एकजना मान्छे साइडमा पुरा रक्सी खाएर बसिरहेको थियो कि यस्तो टाइपले, केटाहरू उता उता बिजी छन्, म यहाँ बसेको छु होइन, केटाहरू उता उता बिजी छन्, रक्सी खाएर यस्तो हेरेँ हेरेँ, ए नमस्ते उसले क्या एक्कासी नमस्ते भने, तपाईँलाई म चिन्छु नि, तपाईँले नेपाल आइडल जित्दा म कम खुसी भएको हो।
81 त्यस्तो भन्छ। झन् त नेपाल आइडल चाहिँ थाहा छ त्यसलाई यार है।
पुरा कन्फ्युज भयो क्या त्यो, कन्फ्युज भयो बिचरा।
मलाई अस्ति भर्खर सिजन माने भन्दै त हो नि, अब सकियो नि त। लिटरली यो मलाई यो चाहिँ अचम्म तपाईँसँग पनि भयो होला यो है, एउटा मान्छेले एउटा मान्छेले बोलिदिने टाइपको कि अब उसलाई थाहा चाहिँ छ यसलाई देखा हो मैले खाइनको।
यो त भइहाल्छ, यो त भइहाल्छ। मलाई त होइन एकपल्ट गएर पुरा गीत गाएर फर्किँदाखेरि पनि धुर्मुसै भनेर सम्मान थाहा राख्छु। त्यसपछि मैले
धुर्मुस यो त अति
होइन सीताराम यसो हेर्छु होइन, सीताराम दाईको मेरो अनुहार पनि अलिअलि मिल्दो रहेछ क्या।
होइन, मिल्दैन हो त यार, मिल्छ र तपाईँको त्यत्रो राम्रो डिम्पल त
ए म होइन प्रभु,
सीतारामलाई नराम्रो भने
होइन होइन
होइन, त्यस्तो होइन, सीताराम दाइको त छैन नि त, डिम्पल छैन नि त होइन।
नभन त्यस्तो।
धुर्मुस जति होइन, मैले त्यसो अफेन्ड भएर अफेन्ड
अनि होइन के म होइन भन्दाखेरि ए टिभीमा र साँच्चैको मान्छे फरक हुन्छ हामीलाई थाहा छैन भन्छ। गीत गाएर फर्किँदाखेरि पनि आज धुर्मुसले कस्तो राम्रो गाएर आयो, गाह्रो गयो भन्छ।
यो मान्छे त यार यो संसारको होइन जस्तो लाग्यो, एकछिन घुम्नु है होइन, त्यो मान्छे पृथ्वी यसो एकछिन घुम्न आयो होला कि त्यो बाहिर अर्कै गोलाको
जित दाइलाई थाहा छ ल यो कुरा, जित दाइलाई थाहा छ। मान्छे होइन हो सिँगैको मान्छे होइन, सिँगै कम्युनिटी त्यो प्रोग्राममा सब जो जो
कम्युनिटी नै।
धुर्मुस।
ओ my God.
किनभने पहिला सीताराम दाइहरू पनि जाने भन्ने कुरा भएको थियो, धुर्मुस सुन्तले पनि आउँछ अरे भने उहाँहरू पछि आउनु भएन, पुग्दाखेरि त म पुगेँ, मेरो त गीत भर्खर चलेको अनुहार सनुहार कसैलाई थाहा छैन होइन, पुरा मालासाला लगाएर होइन सकिनँ मैले त्यहाँ।
हो है, कस्तो यार, तपाईँहरूको यस्तो कति हुन्छ होला।